बाटोका घाँस रैको रुखो मनी, औसिया जिन्दगी मेरो राईको दुःख मनी।
आहा।
जाँदैन टोपीका मैले धु भने कति दिउँ, हाँसु भने मन खुलाइ नै रु भने कति रु।
दैलो झगडा गर्ने के हुँदा बानी, उँभो कहिले फर्कँदैन उँधो जाने पानी।
सियो राम्रो दाडिमेको, जोड राम्रो बिउरियाको, कहाँ जान्छ बगने पानी, कै ठाउँ ठाउँ ठिउरियाको।
आहा।
रेलगाडी आयो टिसिने रोकियाको, दिनदिनै माया मर्यो मन पनि ठोकियाको।
रुमाल तलिया रोटी बसी बसी खाउँला, अबलाई यत्तिकै भयो तिरासीमा आउँला, अहिलेलाई यत्तिकै भयो
तिरासीमा आउँला।
पराली पुलो उच्चनलाई भारी, तुकोला नआउँदै मचक मारी मारी। पुलो अलि बजार पेल्ने है, अरू काम कैला पो हुन्छ दिनदिनै खेल्ने है।
आहा।
भैँसीकी गोठा लागि फुलडोरी बाटन्ना, आज त नि उत्रिँदिनु भोलि कोही खिसी काटन्ना।
होइन यो देव
हात छाडी कोद्याको रोटो नखाइ त नहुने, रमरम रात पडी आयो घर नजाइ त नहुने।
ओके, चप्पल मेरा फाटा, यति भन्दै बिदा हुन्छु। ओके, बाई बाई, टाटा। गीत भन्न जान्दै हो।
टाटा।
ल भन। यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो लभजी नेपाल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। फेरि पनि हाम्रो गाउँको अर्ग्यानिक देउडा खेल तपाईँको माझमा प्रस्तुत गरिसकेका छु। यदि तपाईँलाई हाम्रो देउडा कस्तो लाग्यो, कृपया हाम्रो देउडा खेलहरू चाहिँ गाउँ समाजको कला संस्कृति वेशभूषालाई चाहिँ कसरी मन पराइराख्नु भएको छ त्यसको बारेमा कृपया कमेन्टमा तपाईँले आफ्नो सुझाव सल्लाह पनि छोड्नुहोला। यो विशेष गरी चाहिँ माघी महिना चाहिँ पुस सकिँदै र माघी तिहार लाग्ने बित्तिकै चाहिँ उत्रेनी र चाहिँ उत्रेनी चित्रेनी भन्ने गरिन्छ प्रायः जसो। हो, त्यसैको दिनमा चाहिँ यो महिला दिदीबहिनीहरू बिचमा चाहिँ घम्सा घम्सी देउडा लगाएर चाहिँ मनाउने गरिन्छ। यो चाहिँ मेल्लेकको चाहिँ प्रत्येक वडा टोलमा चाहिँ यो प्रत्येक टोल टोलमा चाहिँ यो देउडा चाहिँ खेलिने गरिन्छ। यहाँ चाहिँ दिदीबहिनीहरू चाहिँ मस्तले चाहिँ आफ्नो वेशभूषा पहिरनहरू प्रयोग गरेर यहाँ देउडा खेल लगाइराख्नु भएको छ। अब यहाँहरू सबैलाई नमस्कार छ। अब हाम्रो यहाँ चाहिँ एकजना चाहिँ हाम्रो भाउजू हुनुहुन्छ अनि एउटा हाम्रो बुहारी हुनुहुन्छ। यहाँ चाहिँ उहाँ दुईजना बिच चाहिँ अब यो खेल सकिसक्यो। अब हाम्रो यहाँ अलिक रात पनि परिसकेको छ। हामी छोटो 5 मिनटको लागि चाहिँ उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ र उहाँहरू।
मेरो नाम वरुण देवी साउद, मेल्लेक गाउँपालिका वडा नम्बर 4, तोली गाउँ।
तोली, उहाँ पनि गिदाउडे हुनुहुन्छ। अनि उहाँको चाहिँ?
नमस्कार, मेरो नाम जयसरा देवी साउद, वडा नम्बर 4, मेल्लेक गाउँपालिका, तोली गाउँ।
हस्, उहाँ पनि गिदाउडे हुनुहुन्छ। ल हुन्छ, तपाईँ दुईजना बिचमा चाहिँ के छ यसो गीत भनेर भन्दा खै?
कर्णाली बालुवा बग्दो भेरी बग्दो थिन, उत्रेनी भएका दिन खेल्ने हाम्रो दिन।
आहा, यो चाहिँ उत्रेनी चित्रेनीका दिन चाहिँ उहाँ चाहिँ श्रीमान हुनुहुन्छ, यता उहाँ खुब खुसी हुनुभयो।
जुन चेल्ने बेलपन खेल्ने, तारापन खेल्ने, उत्रेनी भएका दिन सधैँ हामी खेल्ने।
आहा, ल केही भन्न चाहनुहुन्छ? यसमा थप्नु चाहनुहुन्छ?
बजार त्यो पेल्ने, आजै कि भएको नसित भोलि अझ खेल्ने।
भोलि अझ खेल्ने।
अलि बजार पेल्ने है, अरू काम कैला पो हुन्छ दिनदिनै खेल्ने है।
आहा।
भैँसीकी गोठा लागि फुलडोरी बाटन्ना, आज त नि उत्रिँदिनु भोलि कोही खिसी काटन्ना।
होइन यो देउडा खेललाई बचा।
तोडीका तेल हात गोडा घस्नु छ, खिसी काट्ने को आउँछ, बैठेको बस्नु छ।
आहा, आहा, यो हेर।
आफूले पराली पुलो उच्चनलाई भारी, तुकोला नआउँदै मचक मारी मारी। माइती भए सल्लेनी कंवर, यहीँ बसुके घर बाइजाउँ भन कली कंवर।
आहा।
कपडा मेरो चोलो सिधे दर्जी, मै मात्रै भनाउने किन तेरो पनि मर्जी।
आइ हाय।
बुढेका मोरेली मकै उम्रेका जौपन, घर गए के हुने हो यहीँ बस्या उपन।
आहा, लौ।
हात छाडी कोद्याको रोटो नखाइ त नहुने, रमरम रात पडी आयो घर नजाइ त नहुने।
नहुने। छोराछोरी घरै छन् सबै?
ल, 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 अब यत्तिकै समापन गरौँ।
जुम्ला रहिगयो पानी केले भरु, साइपन बाइजाने भन्दी म पो कसोहरू।
हरू। कसोहरू?
गोरु कोही नजान खुने, अब पुजना रुने गर नजाइ त नहुने।
नहुने।
ल, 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 धन्यवाद, धन्यवाद।
हेर्नका लागि केटाकेटीहरू पनि हेर।
काटु भैँसली बोकै काटु तर साझ, साइपन बाइजाने भन्दी कसोहरू बाज।
कसोहरू बाज। हुन्छ, छुट्टिने गीत भन अब।
गुराँसी फुल छाउपडी रगत, नछुट्टिने माया लाग्यो छुट्टिने बगत।
गडो बडो बडो बाइत, अब नजाइ त नहुने भयो कसोहरू राइत।
कसो रहेछ?
चाँडै पाक ताकमारी जान भाउल्याको बिहाहरू, नजाइ त नहुने भयो जाओ त के।
जाओ त क्याहरू, के भन्नु मन छ कि सक्यो म बन्दहरू हेरो ल हेर्नु उहाँ चाहिँ हुनुहुन्छ। ल के भन्नु छ? अन्त सकिने बेला हुन्छ।
अब के भन्नु, सकिने।
लौ त ओके, चप्पल मेरा फाटा, यति भन्दै बिदा हुन्छु। ओके बाई बाई टाटा। गीत भने जान्दै यो ल भन
ओके ओके टाटा। सुन्छु क्या लुत्ने हो के फलाम जोड्ने काटा, यति भन्दै बिदा हुन्छन्। Okay bye bye tata.
ल ताली पिटेर सबै। र गीत सुन्नका लागि रमाइलो। हजुरलाई चाहिँ म प्रायः धेरै ठाउँमा खेलमा चाहिँ गीत भनेको देख्छु नि, यो गीत चाहिँ कहाँबाट सिक्नुभयो हजुरले?
खेल्न पनि मन लाग्छ, म पहिल्यैदेखि खेल्ने हो,
हजुरले कहाँबाट सिक्नुभयो यो खेल चाहिँ?
मनदेखि सधैँदेखि पहिल्यैदेखि।
हजुरको परिवारमा कोही गीत भन्ने हुन्थ्यो पहिले?
मेरा दाइले भन्दा म भन्दो सबै भन्दा मेरी बहिनीले पनि भन्नुहुन्छ।
ए त्यहाँबाट सिक्नु भएको। अच्छा, एकदम राम्रो। अनि यो देउडालाई बचाउनु पर्छ कि नै अब?
बचाउनु पर्छ,
हाम्रा छोराछोरीहरूले यो देउडा खेल्न मन पराउँछन् कि पराउँदैन?
पढाउँछन्
खोइ त खासै देखिँदैन प्रायः चाहिँ, उनीहरूलाई नाच भए पुग्छ।
त्यही त।
अनि तपाईँको तर्फबाट यो देउडालाई बचाउनु पर्छ भन्नका लागि तपाईँबाट के भन्न चाहनुहुन्छ अरू यहाँभन्दा पछाडिका छोराछोरी नातिनुतिनाहरूलाई?
छोराछोरी त अब त्यति रुत्दैन होइन,
हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरू त अलि पढ्ने लेख्ने खेल्ने भकुन्डाइ खेल्ने त्यस्तो।
ए अब चाहिँ हाम्रो छोराछोरीहरूले पनि यो देउडा खेललाई बचाउनु पर्छ भन्ने तपाईँको भनाइ छ। एकदमै ल धन्यवाद। एउटा गीत भनिदिनु पर्यो, एउटा गीत।
म आँट गइसक्यो भने नुनगरुला सरी खेल्नु दिनभरि हाँसिरहनु बोलिरहनु।
हस्, धन्यवाद छ, धन्यवाद हजुरलाई। हजुर नमस्कार। ल अर्को हाम्रो भाउजू हुनुहुन्छ, उहाँले एउटा गीत। ल यो देउडा कस्तो लाग्यो हजुरलाई?
मेरो नाम सरोदेवी साउद, मेर्लेखी गाउँपालिका वडा नम्बर 4। मेरो उमेर हो 62 साल, 62 सालकी भएँ म।
80 ए 62, सरी। हजुर
बुढो बुढी मान्छे हौसले सुनौली कोलो भएको छौँ।
ओके। अनि यो देउडा खेललाई बचाउनको लागि पछाडिका छोरा नातिलाई के भन्न चाहनुहुन्छ?
यो संस्कृति जगाउँदा रे बाबु भन्ने, हामी यिनकी सिकाउँदै जाने।
हजुर हजुर
त्यस्तो गरिकन मैले अब बुढो बुढीमा म किन 62 वर्षको त भने मैले संस्कृति जगाएँ।
हजुर, जगाउँदैछौँ।
तपाईँले पनि जगाउँदै जगाउँदै होइन नछोड्नु होला भनिकन उनीहरूलाई त्यो भनी जाने।
ल एक गीत भन्नु लास्ट।
दैलो झगडा गर्ने के हुँदा बानी, उँभो कहिले फर्काउँदैन उँधो जाने पानी।
हस् धन्यवाद। अब यसै गरी अर्को हाम्रो गीतावली, अर्का गीतावली छन् हाम्रो यहाँ। हजुरको नाम?
मेरो नाम जयसरा देवी साउद, वडा नम्बर 4, मेर्ले गाउँपालिका, खोलीगाउँ बस्ने खेलाडी।
हजुर हजुर हजुर। अनि हजुर चाहिँ यो देउडा खेल्न प्रायः गीत भनिराख्नुहुन्छ, यो गीत कहाँबाट सिक्नुभयो हजुरले?
गीत अब सिकाएको कुनै होइन, आफ्ना मनमा जानी जानी हो, दुःख परेर होइन, सुखैमा हो हजुर।
हजुर, दुःख परेर हो? ए ल, अनि यो देउडा खेललाई बचाउन तपाईँ के गर्नुहुन्छ तपाईँको तर्फबाट?
अब के गर्नु भने अब यो राम्रो होला। अब पुरानै दिनबाटको आएको, अहिले बिचको पनि केही नै पुरानै दिनबाटको आएको चली चली आएको, अब यो रेट नछाडु त खेलु भनेको
हो, यसलाई चाहिँ एकदमै यो हाम्रो कला संस्कृति हाम्रो पहिचान हो, यसलाई छोड्नु हुँदैन। हाम्रा छोरा नातिले पनि यसलाई चाहिँ बचाउनुपर्छ भन्ने तपाईँको भावना छ।
हजुर।
हुन्छ त्यसो। अनि यहाँ दर्शकहरू पनि हुनुहुन्छ है त, यता साइडमा यता हाम्रो पुरुषहरू।
खेल त खेलाउने छौँ।
के छ यो देउडाको बारेमा भन्नु, आज के छ यो देउडाको बारेमा भनिदिनु पर्यो अलिकति।
देउरा बारेमा एक कान ऊ भनिदियो तँले गीत भन्दा एउटा
यो देउडाहरू किन खेल्छन् यसलाई भनिदिनु पर्यो अलिकति।
तैँले भन त।
कस्तो लाग्यो यो देउडा?
देउडा राम्रो लाग्यो।
के राम्रो लाग्यो? हजुरको नाम? हजुरको नाम के?
स्यालाका, मेरो नाम जयन्त बहादुर साउद हो।
हजुरको नाम?
स्यालाका सेटीका लौडी मलेका भाँटी सुती भए साइकल अलि दानी भए माथि। पुरानो गीत यही हो।
अहिलेको संस्कृति
महिलाहरूको बिचको खेल क्या राम्रो हुन्छ त, लोग्ने पुरुषको खेल भ्याए त राम्रो हुन्छ। छाया हो, त्यो दिनको राम छाया हो होइन, मान्छेको भेट हुन्छ। यहाँ आएका मान्छे आउँदो सालमा हामी यहाँ उपस्थित हुन्छौँ कि हुँदैनौँ, कुरो त्यसो पनि हुन्छ त।
सम्झना माया चिनारी
हो, मायाको चिनारी हो यो।
हो।
एक गीत भनिहाल तिम्रो आफ्नो।
एउटा गीत भन्नु, एउटा गीत भन्नु।
दिनपुरी काँटाका घाँस रहेको रुखो मनी, औँसिया जिन्दगी मेरो भाइको दुःख मनी।
आहा,
जाँदैन टोपीका मैले धुँ भने कति दिउँ, हाँसु भने मन खुलाइ नै रु भने कति रु।
यहाँ हुनुहुन्छ जगत साउजी। के छ आज देउडामा विशेष रमाइलो गरे जस्तो छ? यो देउडा कस्तो लाग्यो? कस्तो लाग्यो?
रहन्छ। हजुरको परिचयबाट सुरु गरौँ।
मेरो धनबहादुर साउद।
हजुर।
अब यो वडा नम्बर 4 बाट होला, यो वडाको यो मेल्लेखी भन्ने पनि यही छ।
हजुर हजुर। अनि तपाईँलाई यो महिलाहरूको देउडा खेल कस्तो लाग्यो त नि?
धेरै धेरै राम्रो लाग्यो। यस्तो संस्कृति अझ पनि हुनुपर्छ।
संस्कृति हराउनु हुँदैन।
होइन, यो संस्कृति हराउनु पनि हुँदैन। हामीले यस्तो संस्कृतिलाई जोगाउनुपर्छ।
हजुर।
हामी धेरै यसको सहायतामा छौँ।
हो, हजुरले भने जस्तै हामी पनि यसलाई देउडालाई संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ हामीले फोटो भिडियो मार्फत चाहिँ देश तथा विदेशमा बस्ने सबैलाई चाहिँ यहाँबाट जानकारी गराउँछौँ। यो चाहिँ हाम्रो छोराछोरीहरूले भुलिनु हुँदैन भनेर चाहिँ यसलाई भिडियो कैद गरेर चाहिँ हामीले सुरक्षित राख्ने गरेका छौँ। यसमा ठिक छ नि हजुरलाई?
हजुरलाई
हजुरलाई एउटा गीत, हजुरलाई एउटा गीत छ कि?
मेरो गीत त केही छैन।
एक गीत भनिहाल्नु पर्यो अब, यहाँ पालो आउने एक एक गीत। ल एक गीत थपिहालौँ।
के थपु त म? न सियो राम्रो दाडिमेको, जो राम्रो बिउरियाको, कान चाहिँ बगने बानी, कैसा ठाउँ ठिउरियाको।
आहा, ल धन्यवाद छ। अब अर्का हुनुहुन्छ हाम्रा यहाँ चाहिँ, अर्का हुन्छ। ल हजुर, हजुरको परिचय दिनु त हजुर।
मेरो नाम वडा नम्बर 4 अनि मेरो नाम रणसिंह साउद हो।
हजुरलाई यो खेल महिला दिदीबहिनीहरू खेल कस्तो लाग्यो?
अनि यो म त हराउँदो भयो भन्ने मलाई त चिन्तामा छु। यो चाहिँ यो हुनु एकदम जरुरी छ।
ए यो पहिलेको चाहिँ पहिचान।
सुदूरपश्चिमको चाहिँ यो राम्रै चाहिँ
संस्कृति हो।
हजुर, यो सुदूरपश्चिमको पहिचान हो। यसले चाहिँ हराउँदैछ, यसलाई संरक्षण गर्नका लागि तपाईँहरू हामीहरूले लाग्यो भने चाहिँ अवश्य पनि रहन्छ भन्ने छ।
नहराउन पनि सक्छ त।
ल हजुरले यो बचाउनको लागि एउटा गीत पनि गाइहाल्नु पर्यो, एउटा गीत के छ?
रेलगाडी आयो टिसिने रोक्याको, दिने दिने माया मर्यो, मन मन ठोक्याको।
नमस्कार, हजुरको नाम हजुर?
टेकराज उपाध्याय।
हजुर, हजुरलाई यो चाहिँ हाम्रो कला संस्कृति यो महिला दिदीबहिनी जसरी गरिराख्नु छ, यसमा तपाईँको भनाइ के छ?
यो त हाम्रो सुदूरपश्चिमको मौलिक संस्कृति हो।
हजुर।
यसलाई लोप हुन दिनु हुँदैन।
हजुर एकदमै।
यो भनेको त हाम्रो सुदूर तथा मध्यपश्चिमको पहिचान हो।
हजुर हजुर।
यसलाई तीन पाइले खेल पनि भन्छ देउडालाई।
हजुर।
देउडा भनेको खासमा सुदूर तथा मध्यपश्चिमको एउटा पहिचान नै हो।
हजुर।
यसलाई जसरी दिदीबहिनीहरूले जोगाइराख्नु भएको छ, यो पुरुषहरूले लोप गरे पनि जे होस् उहाँहरूलाई एकदम सान्दर्भिक छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ हामी।
हजुर।
अनि यसलाई जोगाइ पनि राख्नुपर्छ। यसले नै हामी अहिलेसम्म सुदूरपश्चिम भन्ने बित्तिकै देउडाले हामी चिन्छौँ।
एकदमै राम्रो। हजुर, हजुरलाई पनि के गीत छ एउटा?
रुमाल तलिया रोटी बसी बसी खाउँला, अबलाई यत्तिकै भयो तिरासीमा आउँला, अहिलेलाई यत्तिकै भयो
तिरासीमा आउँला। ल धन्यवाद छ गुरुजीलाई। हुन्छ, धन्यवाद छ हजुरहरू सबैलाई। ल हस्, धन्यवाद छ हजुरहरू सबैलाई। आइसकेको छ यहाँ महिला दिदीबहिनीहरू। अब तपाईँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजनहरूलाई पनि आफ्नो घर परिवारलाई सम्झिन र आफ्नो वेशभूषालाई पनि सम्झाइराख्नको लागि चाहिँ मैले यो भिडियो कैद गरिराखेको हुन्छु। कृपया मन पर्यो भने सेयर गरिदिनु होला,